ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। दर्शकवृन्द नमस्कार, म ज्योतिषी रविन्द्र पराजुली आज पनि उपस्थित भइसकेको छु। म यहाँहरूसँग भोलि कस्तो छ यहाँहरूको दिन, भोलिको दिन र भोलिको पञ्चाङ्ग, त्यसै गरी भोलिको राशिफल लिएर। यदि तपाईहरुले भोलि केही काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरुले विशेष सावधानी अपनाउन पाउनुहुन्छ। भोलिको बारेमा आज जानकारी लिनुभयो भने तपाईहरुलाई केही विशेष थप सपोर्ट मिल्ला। यो अवधारणाले हामीहरूले अबबाट एक दिन अगाडि नै भोलिको प्रिस्क्रिप्सन स्वरूप दैनिक राशिफल र भोलिको पञ्चाङ्ग, भोलि के हो तिथिमितिको बारेमा जानकारी लिनको लागि हामीहरू लागि परेका छौँ। आउनुहोस् शुभारम्भमा भोलिको पञ्चाङ्गको बारेमा जानकारी लिउँ। भोलि मिति 2082 साल पौष महिनाको 17 गते भोलि बिहिबार, पौष शुक्ल पक्षको त्रयोदशी तिथि, भोलि रोहिणी नक्षत्र, शूलयोग, कौलवकरण, आनन्दादि योगमा उत्पात योग, त्यसैगरी चन्द्रमा वृष राशिमा हुनुहुन्छ। भोलि जनवरी 1 भोलिबाट सन् 2026 शुभारम्भ हुन्छ। भोलिको दिनलाई न्यू इयर भनेर पश्चिमाहरूको न्यू इयर पनि हो। त्यसैगरी भोलि मेलमिलाप दिवस भनिएको छ। दर्शकवृन्द, यो भोलिको जानकारी पश्चात म राशिफलतर्फ प्रवेश गर्छु। मेष राशि। मेष राशि हुने व्यक्तिहरूलाई भोलिको दिन पद प्रतिष्ठामा आँच आउन सक्छन्, आर्थिक अभाव हुनेछ, त्यस्तै गरी समस्याहरू बढ्न सक्ने भएका कारणले विशेष सावधानी अपनाउनुहोला। वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई विशेष प्रकारको भोज भतेरमा समावेश भइने दिन छ। भौतिक सुख सुविधाहरू मिल्नेछन्, मित्रजनसँग भेट हुनेछ, त्यस्तै गरी थप उपहारहरूको प्राप्ति र सामाजिक माङ्गलिक कार्यमा समावेश भइने दिन छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई कष्टको दिन बनेको छ भोलि। मानसिक तनावहरू बढ्नेछन्, त्यस्तै गरी धनको क्षति हुने खालको दिन बनेको छ। कर्कट राशि। यदि यहाँहरूको कर्कट राशि छ भने भोलि तपाईहरुलाई कस्तो छ? आय आर्जन बढ्ने खालको दिन छ। त्यसैगरी कार्य सफलताको दिन भएका कारणले तपाईँ केही नयाँ काम थालनी गर्दै हुनुहुन्छ भने भोलि शुभारम्भ गर्नुहोस्, राम्रो हुनेछ। त्यस्तै गरी व्यापार व्यवसायमा उन्नतिको दिन भएका कारणले व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले भोलिको दिन विशेष कामहरू गर्न सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूलाई भोलिको दिन कर्म क्षेत्रमा सफलता मिल्ने, मान सम्मान बढ्ने, त्यस्तै गरी साथीसँग भेटघाटको समय बन्नेछ, मित्रजनको भेट हुनेछ। कन्या राशि। दर्शकवृन्द, कन्या राशि यदि यहाँहरूको छ भने सरकारी क्षेत्र, त्यस्तै गरी सरकारी क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई कानुनी झमेला, विभिन्न प्रकारका बन्धन, दुःख कष्ट आदिको योग भोलिको दिन बनेको छ। पेटको समस्याहरू आउन सक्ने भएका कारणले विशेष खानपानमा ख्याल गर्नुहोला। तुला राशि। यदि यहाँहरूको तुला राशि छ भने भोलि मनमा डरको वातावरणहरू सिर्जना हुन सक्नेछ, विभिन्न कष्टको समय छ। शस्त्रबाट केही हात हतियारबाट चोटपटक लाग्न सक्ने भएका कारणले यहाँहरूले केही शस्त्र अस्त्र चलाउँदा ख्याल गर्नुहोला। वृश्चिक राशि। यदि दर्शकवृन्द यहाँहरूको वृश्चिक राशि छ भने कस्तो छ त भोलिको दिन? अचानक नसोचेको आर्थिक लाभ हुन सक्ने दिन छ। व्यापार व्यवसायमा स्तरोन्नति हुनेछ। स्त्री जातिबाट विशेष प्रकारको सुखहरू मिल्नेछन् भोलिको दिन। प्रेम र दाम्पत्य जीवनमा सुख मिल्नेछ। घुमफिरका वातावरणहरू भोलिको दिन बन्न सक्छन्। धनुराशि। दर्शकवृन्द, यहाँहरूको धनुराशि छ भने भोलिको दिन अत्यन्तै राम्रो बनेको छ। यहाँहरूलाई सुखको दिन छ, धनको प्राप्ति हुनेछ भोलिको दिन। त्यसै गरी शत्रु र रोगबाट छुटकारा मिल्नाले मनमा प्रसन्नता, खुसी छाउनेछ। मकर राशि। दर्शकवृन्द, यहाँहरूको मकर राशि छ भने भोलि यहाँहरूलाई मनमा दुःखको वातावरणहरू सिर्जना हुने खालको दिन देखिएको छ। कार्यमा विघ्न बाधा व्यवधानहरू आउन सक्नेछन्। अशुभ खबर सुन्नुपर्ने हुन सक्छ यहाँहरूले। त्यस्तै गरी कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई भोलिको दिन विश्वासमा धोका मिल्नेछ। पेटको रोगले सताउन सक्ने, सवारी साधनमा सङ्कटहरू आउन सक्छन्। मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई वस्त्रादिको प्राप्ति, त्यस्तै गरी विजय सुख मिल्ने र सुख खुसी आनन्दको समय छ। दर्शकवृन्द, भोलिको ग्रहगोचर, भोलिको पञ्चाङ्ग र भोलिको विशेष दिनको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। यदि तपाईँहरू दक्षिणतर्फको यात्राहरू गर्दै हुनुहुन्छ, पूर्वतर्फको यात्राहरू गर्दै हुनुहुन्छ, जस्तै एब्रोडको लागि तपाईँ चाहिँ अस्ट्रेलियाको लागि ट्राई गरिरहनु भएको छ, जापानको लागि ट्राई गरिरहनु भएको छ, न्युजिल्यान्ड आदिको देशको ट्राई गरिरहनु भएको छ भने भोलिको दिन सबै तपाईँलाई शुभ पनि बन्न सक्छ, शुभ बन्ने खालको दिन छ। ग्रहगोचरको प्रभाव अनुसार तपाईँको राशिफल कस्तो रह्यो, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरू टिकटकमा हुनुहुन्छ भने फलो गर्न नबिर्सिनु होला भने युट्युबबाट हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँहरू सबैको बिहिबार मङ्गलमय बनोस्। जय बृहस्पति, जय गुरुदेव।